के छ हालखबर भन्नु, देश कता जाँदैछ? राष्ट्रिय सहमतिको सरकार बन्दैछ रे केपी शर्मा ओलीको नेतृत्वमा।
त्यसलाई राष्ट्रिय सहमति सरकार भन्नु त मलाई अचम्म लाग्छ कि कहाँबाट राष्ट्रिय सहमति हुन्छ? मुख्य चाहिँ सरकार फुटिराखेको छ, अर्कोतिरबाट जोडिराखेको छ। अब त्यो 4-5 वटा दल सानो सानो मिलाउँदैमा त्यो राष्ट्रिय उसको सरकार हुँदैन। अब त्यसमा माओवादी छैन, राष्ट्रिय स्वतन्त्र पार्टी छैन भनेदेखि कहाँको राष्ट्रिय सहमति सरकार हुन्छ? त्यो चाहिँ त्यो यो नै किन शब्द युज गरे भनेदेखि अब फोडिसके अर्को सरकार बनाउँछ, जस्टिफाई गर्नलाई त्यसलाई चाहिँ आफ्नो चाहिँ केही न केही चाहिँ त्यो चाहिँ आफ्नो जस्टिफिकेसनको लागि त्यो गरे मात्र, त्यो नाम दिए मात्र, त्यो नाम होइन त्यो
होइन, काङ्ग्रेस एमाले मिलेर बनिसक्यो, दुईटै मत पुग्छन्, दुईटै मत पुगेको सरकारले त राष्ट्रिय सहमतिको सरकार भन्न मिल्दैन र?
या पर्दैन। किन उनीहरूको दुईवटाबाट पुगिसकेपछि त्यो अन्यलाई त उनीहरू गाँसेका छन्, त्यो आफूले चाहिँ जस्टिफाई गर्नलाई मात्रै हो। ठिक छ, जो जोडिन त जो जान्छ जोडिन ठिकै छैन, त्यो आपत छैन, गए हुन्छ, राम्रो छ। तर सबै गएका छन्, तपाईँ के भन्नु, यो चाहिँ साँच्चीकै राष्ट्रको राष्ट्रिय सरकार भने मतलब राष्ट्रको लागि हुन्छ। राष्ट्रमा कुनै आपद विपद परेका मान्छे गर्छन् र त्यो बेलामा राष्ट्रिय सरकार नै चाहिन्छ। त यो राष्ट्रिय सरकार होइन। त तपाईँ जुन बुझ्नुहोस् कि जति गएको छ नि ती सबै लोभी हुन्, मन्त्री पद खस्ला कहीँबाट भनेर मात्रै गएका छन्, अरू केही कुरै शङ्कै गर्न पर्दैन। यो कुनै राष्ट्रको एकदम लागि जनताको हुरुक्क प्राण दिएर गएका होइनन् यिनीहरू, प्योर कुन चाहिँ नि पद हामीलाई चट्ट आउँछ भनेर गएका मात्रै हुन्, अरू के पनि होइन। त्यो राष्ट्रिय सरकार भन्ने यसलाई बेइज्जत चाहिँ नगरौँ के यो
होइन, तपाईँले भन्नुभएको थियो धेरै पटक अब दलहरू मिल्नुको विकल्प छैन, ठुला दलहरू मिलेर सरकार बनाऊ, देशमा राजनीतिक स्थायित्व देऊ, विकास गर भनेर तपाईँले भन्नुभएको थियो।
हो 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 मैले
अब काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदा नागरिक समाजलाई आपत्ति छ र?
हो ऋषिजी, आपत्ति पटक्कै छैन, थिएन। मैले जुन बेला तपाईँलाई यो कुरा भनेको थिएँ त्यो एकदम जेन्युन थियो, किनभने मेरो जुन प्रक्रिया जुन मैले भनेको थिएँ नि, अहिले त कङ्ग्रेस र एमाले मिल, किनभनेदेखि बरु ओली त्यो बेला ओलीको चाहिँ गिरिबन्धुको 10,000 करोड कुरा पनि आएको थिएन। र मैले भने ओली कमसेकम अरू सिनो भएका नेताभन्दा यो मान्छे अलिक गनाएको होला, तर उसलाई चाहिँ ऊ सिनो भएको छैन। कमसेकम नेपालको एउटा उसले भिजन देखाएको छ, सुखी नेपाली समृद्ध नेपाली भनेको थियो। त्यही ओलीजी नै प्रधानमन्त्री हुन्, तर एमाले र कङ्ग्रेस मिल, प्रचण्डले मुलुक डुबाइसक्यो, खत्तम पारि मैले भनेको थिएँ। त्यो मेरो एउटा प्रिन्सिपलको आधारमा राष्ट्रको विचार गरेर जनता विचार गरेर भनेको थिएँ, किनभने प्रचण्ड टाइममा त बर्बाद भइसक्यो मुलुक नि। तब अहिले के हो भनेदेखि अहिले त्यो प्रिन्सिपल होइन, अहिले त एनी how चाहिँ नि भ्रष्टाचारबाट कसरी उम्क्यौँ भनेर यो दुइटै दलका शीर्षस्थ नेताहरूको चाहिँ नि समस्या पर्यो। यहाँ एका चाहिँ गिरिबन्धु पर्यो, अर्को चाहिँ मुख्यतः पर्यो आर्जु र देउवालाई पर्यो, किनभने त्यहाँ चाहिँ नि यो भुटानी प्रकरण जब बादलको छोरा समातियो, त्यो झा समातियो, अब बक्ने भए यिनीहरू भनेर आत्तिएर हाम फाल्दै चाहिँ नि यो देउवाको इन्ट्रेस्टमा चाहिँ नि ओलीले उसलाई समर्थन दिएको मात्रै हो। यो ओलीलाई चाहिँ त्यो समस्या थिएन, किन गिरिबन्धुको लागि उसले पार्लियामेन्टमा केही न केही नियम पास गरिसकेको थियो, उसलाई केही नछुने गरिकन। तर यो आर्जुको लागि र देउवाको लागि त ठुलो समस्या भयो, हाम फाल्दै दही चिउरा खान पुगेको थियो नि त असार 17 15मा त। त्यसैले बुझ्नुहोस्, बोलचालै नभएको मान्छेहरू पुग्ने
होइन, यसको पछाडि डाक्टर साहब अब धेरै कथाहरू छन्, तपाईँलाई थाहा छ। जस्तो प्रधानमन्त्री प्रचण्ड भारत जानुभयो, नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुनुभयो र उहाँलाई पनि भारतले अब मिलेर काम गर, राष्ट्रिय सहमतिको सरकार बनाऊ, दलहरूलाई सँगै लिएर जाऊ भनेर भनेको कुरा उहाँले स्वयं स्वीकार्नु भएको छ शेरबहादुर देउवालाई भेटेर।
हो हो
राजनीतिक घटनाक्रमको कुरा गर्ने हो, सुन्नुहोस् है, यसका पछाडि धेरै कुराहरू छन्। किन म त भारत पनि गएको थिएँ होइन, भारतबाट मैले धेरै रिपोर्टिङ पनि गरेँ, त्यहाँ भारतीय शीर्ष नेताहरूसँग भेटेँ मैले होइन, मोदीका एडभाइजरहरू, त्यसपछि राजनाथ सिंह, अमित शाह होइन, एस जयशङ्कर विदेश मन्त्री लगायत धेरै नेताहरूसँग मैले कुराकानी गरेँ। उनीहरूको भनाइ के थियो, नेपालमा अब राजनीति निकास चाहिन्छ, विकास हुनुपर्छ र दलहरू मिल्नुपर्छ भन्ने भारतको भनाइ थियो होइन। अब अहिले आएर केपी शर्मा ओलीले म प्रधानमन्त्री बन्छु भनेर भन्दाखेरि काङ्ग्रेसले ल ठिक छ, राजनीति स्थायित्व गरौँ, देशमा विकास गरौँ। अब नाङ्ला थापेर बसेका साना पार्टीहरूसँग न स्थिरता छ न विकासको एजेन्डा छ होइन, उनीहरूले त खालि कमाउने खाने लुट्ने मात्रै काम गरे भन्नेहरू पनि धेरै छन् नि त, नयाँ पार्टी साना पार्टीहरू।
हो हो एकदम एकदम कुरै छैन, कुरै छैन।
मलाई के बताउनुहोस् भन्दाखेरि ठिक छ, अब काङ्ग्रेस एमाले त मिलिसके होइन, सम्झौता गरिसक्यो, अब यिनीहरूले गर्नु पनि कामको बारेमा बरु समीक्षा गरौँ न।
हो
अब हामीले सकारात्मक सोच राखौँ, किनभने एकपल्ट हेरौँ न त डाक्टर साहब, जे कुरा पनि नेगेटिभली नहेरौँ।
यसो नि होइन ऋषिजी, हेर्नमा हामी त नेचुरली सारा मुलुक नै हेर्न बसेको छ। तर कुरा के भनेदेखि यिनीहरूको उद्देश्य हेर्नुहोस् न, उद्देश्य तपाईँ साँच्चै मोदीले भने होला नि, भारतले डेफिनेटली नेपालले चाहिँ राम्रो होस् भनेर कुरा गरेको छ, कोही डाउट छैन।
तर नेपालकै नेताहरूको चाहिँ हाम्रो विचार पो गर्नु पर्यो त। यिनीहरू अहिले मिलेकै छैन, खालि चाहिँ नि यो आफ्नो चाहिँ त्यो भ्रष्टाचारको मुद्दाको फाइल बन्द गर्न मिलेका छन्। त्यो हामीले बुझिदिनुपर्छ कि हामीले यो राष्ट्रको लागि गरे भए त खासा हुन्थ्यो।
होइन, प्रचण्डले पनि त फाइल खोलेपछि कारवाही गर्न सक्नु भएन। अहिलेको गृहमन्त्रीलाई ठुलो अवसर थियो, उहाँले त्यो अवसर चुकाउनु भयो। सुन्नुहोस्, अब
तपाईँको गृहमन्त्रीले किन गर्छ, उनी आफ्नै त समस्या परेपछि किन गर्थे भन्नुहोस् मलाई। यो पनि प्रचण्डको सरकारले त गरेन गरेन, त्यसैले हामीले के भन्यो भने बरु ओली र कङ्ग्रेस मिलेर भने 3 महिना अगाडिसम्म, 2 महिना अगाडिसम्म मैले त्यो कुरा भनेको थिएँ, कारण यही थियो। तर नेपालमा हेर्नुहोस् ऋषिजी, हामीले अरू कुनै कुरा गर्दाखेरि हामी प्रगतिको कुरा गर्न पर्दैन, हामी एकताको मुख्य भ्रष्टाचार र दण्डहीनताले नेपाललाई खाइरहेको छ, क्यान्सर भनेको त्यो हो। त्यसलाई अहिले यो सरकार हेर्दाखेरि त्यसलाई निवारण गर्नतिर जाने हामीले कुनै उद्योग दिएन कि म शङ्का पनि छैन त्यहाँ यिनीहरू गर्दा
होइन, नेपालमा ठुलो कुरा गर्नै पर्दैन। अहिले जनताले खोजेको कुरा के छ भन्दाखेरि डेलिभरी खोजेको छ, जनताले विकास समृद्धि खोजेको छ, जनताले भ्रष्टाचार नियन्त्रण खोजेको छ, जनताले सुशासन खोजेको छ।
डेलिभरी हुँदैन, त्यो भन्दैछ मलाई, त्यही म भन्दै त्यही हुँदैन। त्यसलाई
डाक्टर साहब
ऋषिजी, त्यसको लागि त मान्छेको विचार उद्देश्य देख्न पर्यो नि त। त्यो ओलीको पहिले थियो भिजन, समृद्ध नेपाल र सुखी नेपाली बने, तर जब ऊ आफै चाहिँ यो 10,000 करोडमा परेको छ र जब अहिले यता खास गरिकन यो भुटानी प्रकरणको यहाँ फाइल नखोलियोस् भने जुन गरेको छ, उद्देश्य हेर्नुहोस् न, यो कुनै महात्माहरू गरेका होइनन्, यो त आफू बस्नका लागि भ्रष्टाचार मुद्दा बस्नका लागि। त्यस्ताबाट हामी आशा धेरै गर्छौँ, आशा छ होस् भने हामी भन्छौँ, तर होला जस्तो लाग्दैन। किनभनेदेखि भारतले चाहँदैमा यिनको चाहिँ मनस्थिति चेन्ज चाहिँ भएको छैन, मनस्थिति जहाँको त्यही छ।
होइन, मेरो प्रश्न तपाईँलाई कहाँनिर भन्दाखेरि एउटा समाचार आज राष्ट्रिय बहसको विषय भएको छ, सुन तस्करी प्रतिवेदन गायब भयो र आरोपीलाई उन्मुक्ति दिनुभयो गृहमन्त्रीले 5 जनालाई।
हो हो
कसलाई उन्मुक्ति दिनुभयो भन्दाखेरि पूर्व उपराष्ट्रपतिका 2 जना छोरालाई दिनुभयो, त्यसपछि उहाँले झलकराम अधिकारीलाई दिनुभयो, त्यसपछि राष्ट्रपतिका छ नि, पूर्व राष्ट्रपतिका उपराष्ट्रपतिका कुरा गर्न चाहन्छु, तपाईँलाई थाहा छ होइन, हाम्रो देशको नन्दबहादुर पुनको छ नि सल्लाहकारलाई जीवन गुरुङलाई पनि उहाँले उन्मुक्ति दिनुभयो।
राइट, हो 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 हो।
किन यस्तो हुन्छ देशमा? सुन तस्करीहरूलाई किन उन्मुक्ति दिइन्छ?
कारण के भने ऋषिजी सबै मुसिया छ। तपाईँ देख्नु अहिले प्रचण्डको माओवादीलाई फाइदा हुने गरिकन यो गृहमन्त्रीले त्यो गरे, अब आउने सरकारले आफ्नो तर्फबाट जुन जुन मुद्दाहरू छन् त्यो फाइल बन्द गर्छ। यो सुन तस्करी बन्द गरे उता भुटानी बन्द गर्छन्, उता यो ओम्नी होला भने उता एन्सर होला, उता चाहिँ नि भने अब त नेपाल त भ्रष्टाचारको चाहिँ मुद्दा यति ठुलो, अब त अरबौँ अरबौँ कुरामा मुसिया छन्। यो सरकार आउँछ उसले आफ्नो तर्फबाट त्यसलाई कुरा लुकाउने र चाहिँ नि ठटाउने गर्छ, अर्को आउँछ आफ्नो तर्फको लुकाउने अरूलाई ठटाउने गर्छ। यही मात्रै हामी मुसियौँ के। त्यसैले यो यिनीहरू मिल्दाखेरि मैले कुनै आशा गर्न सकिनँ के। यिनीहरूको मिलाइमा पनि त्यही, जस्तै जो अघिल्लो गृहमन्त्री र अघिल्लो प्रधानमन्त्रीले जे गरे यिनले पनि त्यही गर्नेवाला छन्, तर आफ्नो पक्षबाट गर्नेवाला छन्। त्यसैले मैले आशा किन नगरेँ भनेदेखि भारतले चाह्यो, हामी चाहेका छौँ, तर यी दल नेता त्यही हुन्, फरक केही छैनन्, सबै मुसिएका छन्। अब यसबाट चाहिँ नि आफू आफ्नो उन्मुक्ति पाउन बसेका छन्। रवि लामिछाने भनेका थिए नि, जब फाइल खोल्ने भनेर आएपछि जब यिनीहरू यो भएको छ भनेर, त्यही हो कुरा
होइन, तर पनि अब गृहमन्त्रीलाई अवसर थियो। हेर्नुहोस्, अहिले भाषण गरेर मात्रै हुँदैन, स्टन्टबाजी गरेर मात्रै हुँदैन, आफू सत्तामा बस्दाखेरि केही नगर्ने अनि अर्को गठबन्धन बन्दाखेरि चाहिँ मैले काम गर्न खोजेको थिएँ, मलाई रोक्यो, गठबन्धन चेन्ज गर्यो, परिवर्तन गर्यो, रातारात भन्नु चाहिँ त्यो गलत हुन्छ।
हो। हो एब्सोल्युटली।
किनभने उहाँले
यो त गृहमन्त्री रवि लामिछानेको त औषध माने खत्तम भइसक्यो, उसको त इमेज नेपालमा के छ भन्नुहोस् मलाई। रवि लामिछाने त खत्तम अवस्थामा छन्। उनी त भने नि उनलाई त ओली र प्रचण्ड मिलेर खत्तमै पार्न गएका थिए, खत्तम पारे, सोझै कुरा छ। उनी आफ्नै बेकुफी गरिरहेछन्। त्यसैले रवि लामिछानेले त के पनि गरेनन्, के गरे भन्नुहोस् त मलाई। उनले चाहिँ यो खालि सत्तामा बसेर पदको लागि उनले केही पनि फाइल खोल्छु भने खोल्न सकेनन्। अब चाहिँ निस्केपछि नि मैले यसो गर्न खोजेको थिएँ भनेर हुँदैन। फेरि रवि लामिछाने कुरै गर्नु पर्छ। अहिले जनताको मनमा त गयो रवि लामिछाने। अब मुख्य कुरा आउँछ यो अहिलेको सरकार जो बनेको छ यसले चाहिँ अगाडि बढ्दाखेरि भ्रष्टाचारबाट आफ्नो चाहिँ जुन आफूमा लागेको मुद्दा त्यो फाइल खोलिन पर्छ, मुख्य कुरा त्यो। रवि लामिछाने त्यो गरेनन्, आफ्नो आफ्नो फाइल खोलेनन्, अरूको खोल्छ भने त्यो गलत थियो। अब यिनले पनि उनले भुटानी पनि खोल्नै पर्छ, गिरिबन्धु पनि खोल्नै पर्छ। त्यसो पनि अगाडि बढ्यो भने अनि हामी भन्नु लागि चाहिँ हो अब यिनले के गर्न खोज्यो भनेर हामी पनि भनौँ न।
होइन, कङ्ग्रेस माओवादी गठबन्धन होइन भयो, त्यसपछि काङ्ग्रेस बाहिरियो, माओवादी र एमाले गठबन्धन भयो। अहिले काङ्ग्रेस एमाले गठबन्धनले अब देश र जनताको पक्षमा काम गर्नु पर्यो, पार्टीभित्रकै भ्रष्ट नेताहरूलाई कारवाही गर्न सक्नु पर्यो। मेरो भनाइ जोसुकै होस्।
होइन, पार्टीभित्र होइन, पार्टीभित्रका भ्रष्ट नेता मात्रै होइन, पुरा चाहिँ यिनीहरू चाहिँ नेपालभित्रको हाम्रो माने 7 सालदेखि यताको जुन छ, अझ 46 सालदेखि यताको जुन किसिममा हेर्नुहोस्, पहिले भ्रष्टाचार लाखौँमा गर्ने, रुपियाँमा गरिन्थ्यो, पछि गएर करोडमा भयो, त्यसै माने अरबमा भएको छ। अब त हेर्नुहोस् त त्यो अवस्थामा पुग्यौँ हामीहरू त। अब त नेपाल त चुर्लुमा डुबेको छ, ऋणमा नेपाल डुबेको छ, त्यतापट्टि कोही वास्ता छैन, ऋण लिएको लिएछन्, यतापट्टि हामी खत्तम हुँदैछौँ। भनेदेखि यिनले त भ्रष्टाचारको लागि त माने एकदम निर्मूल गर्ने छ, अगाडि बढ्छन् भनेदेखि केही बन्ला, नत्र पनि जति प्रोजेक्ट आए पनि जे गर्न खोजे पनि त्यो सबै पैसा भ्रष्टाचारमै जान्छ। त्यसैले यिनले त्यो गर्न सक्छ नि सक्दैन, गर्न सक्दैनन्, किनभनेदेखि आफै मुसिया छन्। एमाले मुसिया छ त कङ्ग्रेस मुसिया छ, माओवादी मुसिया छ त सबै कोही बाँकी छैन, अब रासपा पनि मुसिया छ। भने हामीले आशा त्यस्तै अघि त भने मैले, नेपाली जनताले कसले हामीलाई गर्ला भनेर भनेको छ, तर यो अहिलेको गठबन्धन पनि मलाई चाहिँ नि गर्ला जस्तो लाग्दैन। भारतको जति सदाशयता भने तापनि गर्ला जस्तो आशा चाहिँ नि गरौँ हेर्नुहोस्, तर फाइल कसको लुकाइन्छ कसको खोलिन्छ त्यसमा भर पर्छ।
तपाईँलाई थाहा छ जस्तो बिआरआई लिनुहुन्न भन्ने एउटा बहस थियो, अब बिआरआई नआउने भयो तत्काल।
हो, बिआरआई त आउनै हुँदैन, बिआरआई अहिलेको हिसाबले आउनै हुँदैन। बिआरआईमा त्यो लोन लिनै हुँदैन, त्यो लोन हामी खत्तम हुन्छ। हाम्रो माथिल्लो भेग चाहिँ चाइनाले लिन्छ, हेर्नु सोझै कुरा छ, माउन्ट एभरेस्ट सबै जान्छ। हामीले चाहिँ नि त्यसलाई एडमा परिवर्तन गर्छौँ हामी, ठिक छ। तर यो हिसाबले अहिले लोन लियो, उनले भनिसके पोखराको हो कि कहाँको विमानस्थल त हाम्रो बिआरआई त्यहाँ भनिसके, अब त्यो खण्डन गर्नु पऱ्यो नि नेपाल सरकारले। त्यो त हो भने हामीले त्यो लोन तिर्न सक्दैनौँ, प्लेन चलेको छैन, हामीले वर्षौँ कति करोड रुपियाँ बुझाउनु परिसकेको छ, हामी धान्न सक्दैनौँ। त्यो साँच्ची नै त्यो विमानस्थल जुन चाइनाले भन्छ बिआरआईको अन्तर्गत दिए भने हो भनेदेखि हामी लोनमा फसिसक्यौँ, त्यो सरकारले क्लियर गर्नु पऱ्यो हामीलाई। हेर्नुहोस्, यो क्लियर गर्नु पऱ्यो, यो हामी लोनमा फस्न सक्दैनौँ,
होइन, बिआरआई अन्तर्गत बनेको भनेर पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टलाई चिनले भनिराखेको छ, तर नेपाल सरकारले अहिलेसम्म खण्डन गर्न सकेका छैन।
खण्डन गर्नु पऱ्यो नि त हामी, त्यो जरुरी त महाको जरुरी त्यहाँ छ नि त हामीलाई त।
अब पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट चल्न सकेका छैन। अस्ति म पुगेँ, हेर्नुहोस् अलपत्र छ, अब जहाज छैन, चराचुरुङ्गी चाहिँ कराइरहेछन्, उडिरहेछन्, जहाज उड्नुपर्ने ठाउँमा।
हेर्नुहोस् त, हेर्नु ऋषिजी, कतिसम्म यिनीहरूको फुलिसनेस भनेदेखि तपाईँ भन्नुहुन्छ आशा गर्ने ठाउँ कस्तो छ। अब अघिल्लो सरकारमा के प्रचण्ड ओली हुन्, त्योभन्दा पहिले प्रचण्ड चाहिँ नि देउवा हुन्, आखिर देउवा पनि पैसकेका छन्, ओली पनि आइसक्यो, यिनीहरू हामीले चाखिसक्यौँ सबैलाई। अब यही पोखराकै कुरा गऱ्यौँ भनेदेखि बुद्धि लगाउनु पर्दैन, पहिले नै त्यो बनाउँदाखेरि इन्टरनेसनल बनाउँदाखेरि भारतसँग कुरा गर्नु पर्दैन, प्लेनको रुट मिलाउनु पर्दैन, त्यो एयर करिडोर मिलाउनु पर्दैन, कुरै नगरी गरे त्यो हुँदा हुँदा त्यति मात्रै होइन, भैरवमा गरिदिए हेर्नुहोस्, त्यो भारतको बगलमा गरिदिए, त्यस्तो न अब हुँदा निजगढमा गर्दैछन्। यस्तो बुद्धिहीन सरकार भएपछि के भने, तर यसमा के त भ्रष्टाचार लुकेछ, जुन लोन आएछ त्यो कति खाइसके यिनीहरूले। अब त्यो चिनले ऋण हामीले भोग्नुपर्छ, नेपाली जनताले खाने यिनीहरू भएको कमिसनबाट। त्यसैले यो यस्तो अवस्थामा चाहिँ नि यिनीहरूले आज किन बोल्दैन, पोखराको चाहिँ यो बिआरआई होइन भने किन बोल्न सक्दैन नेपाल सरकारले? किनभने सबैले खाइसकेको छ पैसा त्यहाँ, कुरा त्यो पो त।
Thank you so much doctor साहब, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you.
Thank you so much.